Birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Happy birthday Harivansh Dai. Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Madan दाई र हरि दाई। यो एउटा उत्सव हो नेपाली हास्य व्यङ्ग्यको, यो एउटा महोत्सव पनि हो, किनभने सबैको आस्थाको केन्द्र उहाँहरूको पथ प्रदर्शनसँगै हामी अगाडि बढ्यौँ र हास्य व्यङ्ग्यलाई यो स्थानसम्म ल्याइ पुर्याइदिनु भयो। यहाँहरूप्रति हामी कृतज्ञ रहनेछौँ र यहाँहरू हामी सबैको लागि प्रेरणाको स्रोत मात्र होइन, एउटा स्कुल मात्र होइन, विश्वविद्यालय मात्र होइन, हामी सबैको लागि अभिभावक बनेर पनि रहिदिनु भएको छ र यहाँहरूले गर्नुभएका हरेक सत्कर्महरूको ब्याज हामीले पनि प्राप्त गरिरहेका छौँ। त्यसैले हामी हास्य व्यङ्ग्यको पछि
बनाउँछु, देश मलाई साथ दिनुहोस्। धन्यवाद। उहाँले फेरि हात मिलाउनु भएको हुनाले उहाँको पनि नाम लिनुपर्छ। धुर्म सुन्तलीको मेरोभन्दा धेरै ठुलो योगदान छ। धन्यवाद।
राजा राजेन्द्र आइपुगेको छ यहाँ। दिपक राज गिरिजी आउनु भएको छ, यता आउनु पर्यो। अब तपाईँकै पालो हो। अब यहाँ हरिदाईलाई शुभकामना दिनका लागि दिपक राज गिरिज्यू।
हस्, धन्यवाद। आदरणीय हरदाई, मोहन दाई, किरण दाई, करण दाई अनि शिवर दाई, बादल दाई, सबै दाईहरू, सञ्जीव दाई, धनुष दाई अनि अब सुमन दाईलाई एकदम शुभकामना छ, एकदमै सफल होस्। सबभन्दा पहिला अनि भाइको एकदम प्रसन्न जन्मदिनको लागि धेरै धेरै शुभकामना। जन्मदिन भनेको एक साल घट्नु हो भन्छ, तर त्यसलाई होइन उत्साहजनक ढङ्गले मनायो भने झन् धेरै अर्को एक साल बढ्छ जस्तो लाग्छ। अनि हरदाई त्यसै पनि पोजिटिभ फिलिङ्सको मान्छे, मदन दाई हरदाईलाई भेट्दाखेरि सधैँ एक किसिमको ऊर्जा हामीलाई प्राप्त हुन्छ, हामी त्यही बाटोमा छौँ। र पछिल्लो चरणमा नेपाली चलचित्र उद्योगले जुन प्रकारको गति लिएको छ, त्यो गतिमा हास्य कलाकारिताको मात्रा एकदम धेरै छ। अहिले हामी हरदाई, हामी लगायत सुन्दैछु धुर्मुसहरू, यसै गरी अर्को कुमार भाइहरू लगायत हामी जो जो सक्रिय छौँ, हाम्रो समूहहरू सबै चलचित्र क्षेत्रमा छौँ, चलचित्र कर्ममा छौँ। म जानी भन्ने गर्छु, केही समय अगाडिसम्म हामी कलेजमा जाँदाखेरि जाँदै रेडियोमा, एफएममा, पार्टीमा, पिकनिकमा जाँदै हिन्दी गीतमा नाचिरहेको हुन्थ्यो हाम्रो पुस्ता। म पनि त्यही नाचेर आएको हो। र अहिले छक्का पञ्चाका गीतमा, शत्रु गतेका गीतमा अथवा अहिले आएको चङ्गाचेट भन्ने यी सबै गीतहरूमा हामी नाच्न थालेका छौँ। र हाम्रो चलचित्र उद्योगमा अहिले विदेशी चलचित्रको स्थिति दोस्रो नम्बरमा आउँदैछ, हामी नेपाली चलचित्र अगाडि जाँदैछौँ। त्यो भनेको हामी सबैको सफलता हो हास्य कलाकारहरू, विशेष गरेर हरदाई मदन दाईको उहाँहरूको कलाकारिता हेरेर हामी यो बाटोमा लाग्यौँ र आज यहाँसम्म आइपुगेका छौँ। र दाईहरूलाई धेरै धेरै शुभकामना, हामी सबै भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै शुभकामना। हरदाई मदन दाई अझै ऊर्जावान भएर अझै त्यो शक्ति प्राप्त होस्, दाल भात तरकारी एकदमै राम्रो होस्, अत्यन्त सफल होस्। किरण दाईलाई पनि शुभकामना र सबै इन्टायर टिमलाई शुभकामना। यो त हाम्रै सिनेमा हो। हामी सबैभन्दा राम्रो चाहिँ एउटै पेसामा भएका मानिसहरू मित्र हुन सक्दैनन् अथवा एउटै कर्ममा भएका मानिसहरूबिच एक किसिमको अस्वस्थ प्रतिस्पर्धा हुने गर्छ। त्यो कमसेकम हामी हास्य कलाकारहरूमा त्यो अवस्था छैन। हामी मनदेखि नै शुभकामना दिन्छौँ, मनदेखि नै उत्सव मनाउँछौँ र त्यो चिज हाम्रो सबैभन्दा राम्रो पक्ष जस्तो लाग्छ। र हामी सबै यसै कारणले पनि राम्रो भइरहेको जस्तो लाग्छ। धेरै धेरै शुभकामना दाई, हरदाई मदन दाई दुईजनालाई ह्याप्पी बर्थडे, किनभने एकजनालाई मात्रै ह्याप्पी बर्थडे भन्न पाइन्न उहाँहरूलाई, दुईजनालाई ह्याप्पी बर्थडे, राम्रो होस्। Thank you very much.
हामी सबैको लागि प्रेरणाको स्रोत मात्र होइन, एउटा स्कुल मात्र होइन, विश्वविद्यालय मात्र होइन, हामी सबैको लागि अभिभावक बनेर पनि रहिदिनु भएको छ र यहाँहरूले गर्नुभएका हरेक सत्कर्महरूको ब्याज हामीले पनि प्राप्त गरिरहेका छौँ। त्यसैले हामी हास्य व्यङ्ग्यको पछिल्लो पुस्ता यहाँहरूप्रति नतमस्तक हुँदै यहाँहरूलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, आभार, कृतज्ञता प्रकट गर्दछौँ।
धन्यवाद। अब हामी यो केक खुवाउने खाने कार्यक्रम अगाडि बढिरहेको छ र अब हामी सिधै लाग्दैछौँ दाल भात तरकारीतर्फ। र जति पनि आउनुभयो, उपस्थित हुनुभयो आदरणीय व्यक्तित्वहरू सबैलाई मुरी मुरी धन्यवाद। मिडियाकर्मी, सञ्चारकर्मी, अनलाइनबाट जति पनि पाल्नु भएको छ यहाँहरू सबैप्रति हामी आभारी छौँ। धन्यवाद, नमस्कार।
को लागि हरेक देशमा आफ्नो आफ्नो देशमा कानुन बनेको हुन्छ। संसारभरि यो आफ्नो आफ्नो देशमा एउटा कानुन बनेको छ अराजकताबाट जोगाउनको लागि। त्यो कानुन बलियो हुन्छ, जसले कानुनले सबैलाई ठिक ठाउँमा ल्याइदिन्छ। त्यो कानुनभन्दा बलियो धर्म हुन्छ। धर्मभन्दा पनि सबभन्दा ठुलो आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा ठुलो केही छैन। त्यति ठुलो चिज ब्रह्माण्डलाई समझदारी दिने चिज आध्यात्मिकता हो। तर मैले देखेको, मैले किताबमा पनि लेखेको छु, आध्यात्मिकताभन्दा पनि बलियो चिज भोको पेट हो, जसले कानुन पनि मान्दैन, धर्म पनि मान्दैन, आध्यात्मिकता पनि मान्दैन। भोको पेट त्यस्तो कडा, त्यस्तो शक्तिशाली हुन्छ भोको पेट। त्यस्तो शक्तिशाली भोको पेटलाई साम्य पार्ने, शान्त पार्ने भनेको दाल भात तरकारी नै हो। त्यस कारण दाल भात तरकारी सुन्दा महत सामान्य लाग्न सक्छ, दिनका दिन खाइरहेको चिज, तर सबै पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको मुखमा दाल भात तरकारी सजिलै परेको छैन। भोकमारीबाट पनि गुज्रिरहेको छ संसार कतिपय ठाउँमा। दाल भात तरकारी एकदम शक्तिशाली छ। दाल भात तरकारी यसपालि बन्यो, यही सिलसिलामा, यही शीर्षकमा फिल्म बन्दैछ। तर हरिवंश आचार्यले फेरि भात पनि कहाँबाट ल्यायो? हरिवंशले यहाँले घरमा खानु बनाउनु होला, यति भात पस्किनु यति छिक्छ भने फेरि यति पस्किनु फेरि अलिकति छिक्छ, फेरि यति पस्किनु त्यो पनि अलिकति छिक्छ, फेरि यति मात्र खान्छ, अहिले पुगेन भने फेरि थप्छ फेरि। हो कि होइन? दाल भात तरकारी मा थुप्रो कलाकारहरूको, प्राविधिकहरूको सहभागिता छ। यसमा दाल भात तरकारीमा सङ्गीत राम्रो भएको छ, सङ्गीत बास्कोटा भएको, थुप्रै सफल सफल कलाकारहरूको सहभागिता यसमा भएको छ। त्यस कारण दाल भात तरकारी राम्रो हुन्छ। दाल भात तरकारी यो आजको मुहुर्तको दिनको साथसाथै हरिवंशको शुभ जन्मदिनको साथसाथमा यति पनि शुभकामना दिन चाहन्छु कि संसारमा कोही पनि दाल भात तरकारीबाट विमुख नहोस्। दाल भात तरकारी चलचित्रलाई दाल भात तरकारी जस्तै महत्त्व दिएर चलचित्र हेरोस्।
कति मोबाइलले खिचेर नि क्या
सबैलाई शुभकामना, सबैलाई धन्यवाद। त्यसमाथि हाम्रो सुदन केसी भाइलाई विशेष धन्यवाद दिन चाहन्छु।
अगाडि कमेडीहरू रुमल चार्ज हेरेर आउनुपर्छ।
हाम्रो महासञ्चारबाट सफल निर्देशक तयार भएको छ प्रदीप भट्टराई। यसपालि सफल, त्यसै गरी सफल निर्देशकको रूपमा सुदन केसीले काम गर्नेछ, सफल हुनेछ। धेरै धेरै शुभकामना। ल हरिवंशलाई मेरो ब्रह्माण्डभरिको माया मेरो हातमा छ, तिम्रो गालो छुन्छु। शुभकामना, सबैलाई शुभकामना, धन्यवाद।
2, 3.
Happy birthday to you.
Happy birthday.
अङ्कलको स्वास्थ्य एकदम राम्रो होस्, एकदम सधैँ खुसी भएर बसिराख्नुहोस्, अनि त्यसपछि एकदम सधैँ हँसिलो हुनुहोस्, जति हाँसे पनि यहाँनिर कहिल्यै चौरी नपरोस् र सधैँ यङ भएर बसिरहनु। अङ्कललाई जहिलेदेखि पनि यत्तिकै यङ हुनुहुन्छ, बरु म यहाँ छिपिन लगाइसकेँ अङ्कल चाहिँ भर्खर हुनुहुन्छ। Happy birthday to you.
बुवाले अब धेरै के भन्ने होइन, ह्याप्पी बर्थडे। अब उहाँ जस्तो बुवा पाएँ एकदम भाग्यमानी ठान्छु मलाई होइन। अनि अब बुवाको लागि त एज केही होइन जस्तो लाग्छ मलाई, किनकि अहिले पनि अब मभन्दा छिटै उठिन्छ, म सँगै हिँड्यो भने उहाँ फटाफट हिँड्छिन्छ होला, तर उहाँमा जुन एनर्जी छ त्यो चाहिँ 60 होइन 30कै एनर्जी छ, जहिले पनि घट्दै गइरहेको हुन्छ। त्यही भएर ह्याप्पी बर्थडे, अझै यत्तिकै एनर्जेटिक हुँदै गर्छ। त्यही हो, thank you.
Thank you very much.
अति आदरणीय पूजनीय ढोगनी श्रद्धेय दाजुद्वय मदन कृष्ण श्रेष्ठ र हरि वंश आचार्य, प्यारो भाइहरू शिवरी भाइ, भाइ दीपक भाइ, ज्योति भाइ लगायतका सम्पूर्ण हाम्रो ज्वाइँ साहब, मेरो छोरो, मेरो दुईटा छोरा छन्, एउटा सन्दीप छेत्री, एउटा सुदन केसी। छोरी, हामी यस्तो एउटा संस्था कलाकारितामा छौँ जो कि आफ्नो फिल्मका पात्रहरूलाई छोरा र छोरीको सम्बोधन गर्छौँ। अब आज लक्कीली हामीले हिजो यो दाल भात तरकारीको स्क्रिप्ट आराध्य देव भगवान पशुपतिनाथको पाउमा चढाएर आशीर्वाद लिने क्रममा त्यहाँ पशुपतिनाथमा गएको थियौँ। जहाँ जाँदै एउटा समय पनि लिउँ त भनेर एउटा गुरुका म अलिकति आध्यात्मिकपट्टि अलिकति केही प्रतिशत विश्वास गर्ने भएको कारणले अब प्रस्तुतकर्ताको नाताले पनि मैले अलिकति त्यतापट्टि अलिकति त्यो बाटोमा लम्किएँ। त्यसले केही हुनेवाला होइन, एउटा सिस्टममा हिँडाउँछ र त्यसले एउटा पोजिटिभ मार्गमा लान्छ, त्यति मात्रै हो। अनि गुरु कहाँ गएर हात त्यो चिना के अरे त्यो देखाउँदाखेरि चाहिँ गुरुले मङ्गलबारको दिन अत्यन्त शुभ छ, बिहान 8:31 बाट 46 मिनटसम्मको शुभ चाहिँ एकदमै राम्रो छ यो राशिको लागि। अब मैले त्यहाँ तीनजनाको नामबाट हेरेँ, एउटा महासञ्चारको नाम, मदन कृष्णको नाम, हरिवंशको नाम, डाइरेक्टर सुदन केसीको नाम र प्रस्तुतकर्ता मेरो नाम। सबभन्दा बढी उसको नामबाट जुर्यो। डाइरेक्टर पनि एउटा क्याप्टेन, फिल्मको क्याप्टेन भएको कारणले पनि उसको नाम।
मेरो बुवा आमाको फोटो थियो र मेरो श्रीमती मीरा आचार्यको फोटो अनि रमिला आचार्य मेरो श्रीमती र मेरो छोरा त्रिलोक आचार्य, मोहित आचार्य र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईँहरूले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईँहरूले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मीरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ र त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी बुहारीहरूले सबैले पाएका छौँ। उनीहरूले अस्ट्रेलियामा छिन्, हाम्रो पारिवारिक कारणले गर्दा उनी अस्ट्रेलियामा गएका छिन् र मैले सबै फोटोहरूमा हेरेर नमस्कार गरेँ, ढोगेँ। र त्यसपछि मैले सबै नेपालका हास्य व्यङ्ग्यका सबैभन्दा ठुला साहित्यकार भैरव अर्यालज्यूलाई सम्झेर मैले ढोगेँ। त्यसपछि केशवराज प्रणालीजीलाई सम्झेर मैले ढोगेँ। त्यसपछि हाम्रा हास्य व्यङ्ग्यका सबै साथीहरू जति हुनुहुन्छ, जस्तो दीपक राज गिरी हुनुहुन्छ, शिवहरी पौडेल भाइ हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, अनि त्यसपछि ध्रुव सुन्तलीहरू हुनुहुन्छ, अनि यो क्षेत्रमा जति हास्य व्यङ्ग्यका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले चाहिँ सम्झेर नमस्कार गरेँ। किनभनेदेखि उहाँहरूको बलले गर्दाखेरि, उहाँहरूको हर्स पावरले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। र तपाईँहरूले हामीलाई एउटै कारणले सम्मान दिइरहनु भएको छ कि तपाईँहरूभन्दा हामी अलिक सिनियर हौँ, हामी अलिकति धेरै चाँडै जन्म्यौँ र त्यो कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप लिने अवसर पायौँ यो हास्य व्यङ्ग्य क्षेत्रको। र तपाईँहरूलाई हामीलाई जुन दिनुभएको सम्मान छ र यो सम्मानले गर्दाखेरि तपाईँहरूका लागि पनि अब भावीका पुस्ताहरूले त्यति नै सम्मान दिन्छन् जति हामीलाई पाएका छन्, त्योभन्दा बढी सम्मान तपाईँहरूले पाउनु भएको छ। र आज जुन मिडियाले गर्दाखेरि, जुन पत्र पत्रिकाको कारणले गर्दाखेरि हामी यो स्थानमा पुग्न सफल भएको छौँ। मैले सबै पत्र पत्रिकाहरूलाई पनि सम्झेर बिहान सबै यो मिडियाकर्मी साथीहरूलाई अनुहार पनि सम्झे जति साथीहरूको अनुहार हेरेर सम्झेर मैले नमस्कार गरेँ सबैलाई। र त्यसमाथि मैले रेडियो अडियो जुन एउटा संस्था छ त्यो संस्थाको ब्यानरलाई छोएर म अहिले पनि नमस्कार गर्न चाहन्छु, म ढोग्न चाहन्छु। किनभनेदेखि हास्य व्यङ्ग्यलाई जीवित राख्नको लागि, हास्य व्यङ्ग्यलाई बचाइराख्नको लागि तपाईँहरूले यति धेरै ठुलो हास्य व्यङ्ग्यको सङ्गठनलाई तपाईँहरूले यहाँ एकताबद्ध गरेर राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी वर्षै पछि हरेक वर्ष मदन दाईको जन्मोत्सवमा, मेरो जन्मोत्सवमा र अरू हास्यव्यङ्ग्य कलाकारहरूको जन्मोत्सवमा हामीले भेट्ने शुभ अवसर पाएका छौँ। र यो संस्थाप्रति म एकदमै तपाईँहरूको गुणगान गाउन खोजे पनि मैले सक्दिनँ। त्यसै गरिकन आज यहाँ यति धेरै ट्यालेन्ट कलाकारहरू जस्तो अघि सुबोध भाइलाई मैले प्रत्यक्ष रूपमा अनुहार देख्न पाएको थिइनँ। यति धेरै मैले उहाँको ट्यालेन्ट देखेँ। साँच्चीकै यो ट्यालेन्टलाई हामीले नेपालभरि नै सबैतिर छाउन सक्यौँ भनेदेखि, बिछ्याउन सक्यौँ भनेदेखि नेपाली हास्य व्यङ्ग्यको वजन अझ बढ्दैछ। र सञ्जीव छेत्री भाइले जुन मलाई आज एउटा मेरो बर्थडेको उसमा एउटा शान्तिको प्रतीक भगवान बुद्धको मूर्ति मलाई लिएर आएर दिनुभयो। र त्यो बुद्धको मूर्ति सबैभन्दा पहिले चाहिँ त्यसको चाहिँ महत्व त्यसलाई डाक्टर बुद्ध भन्नुहुँदो रहेछ। त्यो डाक्टर बुद्ध घरमा राखिसकेपछि रोग व्याधमा कमी आओस्, लागेको रोग पनि कम हुन्छ रे, रोग व्याध लाग्नु दिँदैन रे भन्ने जुन एउटा उहाँले मेरो दाई मदन कृष्ण दाईलाई पनि समर्पण गर्नुभएको थियो पहिले। र पक्कै पनि त्यो मूर्ति राखेपछि मदन दाईको दोस्रो अपरेसन भएको छ र दोस्रो अपरेसन भइसकेपछि मदन दाईको स्वास्थ्यमा धेरै राम्रो सुधार आएको भन्ने जुन हामीले महसुस गरेको छौँ।